यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म पास्टर जीवन राईको तर्फबाट र आज आइतबारको दिन, प्रभुको दिन र मे 2021 को दिन हामी घरमै बसेर प्रभुको सेवा गर्न हामीले एउटा मौका पाएका छौँ। यो पनि हाम्रो लागि एउटा एकदमै अपर्च्युनिटी हो, आफ्नो परिवारसँग बसेर सेवकाई गर्नु, प्रार्थना गर्नु भन्ने कुरो र परमेश्वरको वचन अध्ययन गर्नु चाहिँ एकदमै तपाईँ र मेरो लागि मौकाको कुरो छ। हालेलुया, प्रेज the lord. परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। र आज हामी विशेष यो भनौँ यो अडियो मार्फत अनि जो वचनहरू हामी सुन्न गइरहेको छौँ र मलाई विश्वास छ यहाँहरूले सुरुदेखि अन्तसम्म राम्रोसँग तपाईँले सुन्नुहुनेछ र यहाँबाट केही कुरा हामी सिक्नेछौँ। आजको दिनमा विशेष हामी परमेश्वरको वचनद्वारा केही सिक्नेछौँ भन्ने म विश्वास राख्दै आजको हाम्रो विषयतर्फ हामी जानेछौँ। आजको विशेष विषय चाहिँ रहेको छ what is prayer, प्रार्थना भनेको के हो? है, यो विषयमा चाहिँ हामीले थुप्रै सुनेको छौँ, थुप्रै वचनहरू हामीले सुनेको छौँ मानिसहरूद्वारा अथवा अडियो भिडियोद्वारा हामीले सुनेको छौँ। प्रार्थना भनेको चाहिँ यो त्यो भन्ने कुरो थुप्रै प्रकारको शिक्षाहरू छ र एकदमै कमन आन्सर चाहिँ के छ भनेलाई चाहिँ अनि प्रार्थना भनेको के हो भनेर कसैलाई हामीले सोध्यौँ भनेलाई चाहिँ र कमन आन्सर चाहिँ कस्तो छ भनेलाई चाहिँ अनि prayer is talking with God भनेर भन्छ है, कि प्रार्थना चाहिँ परमेश्वरसँग बात गर्नु हो भनेर एकदमै सजिलो आन्सर मान्छेले सजिलो प्रकारले दिन्छ। तर त्यो कहाँसम्म सत्य छ होइन, त्यो मलाई थाहा छैन, हुनु पनि सक्छ प्रार्थना चाहिँ परमेश्वरसँग बात गर्नु हो। तर के सबै प्रार्थनाहरू परमेश्वरसँग बात गरिन्छ? के सबै प्रार्थनाहरू चाहिँ परमेश्वर कहाँ पुग्छ? र यहाँ एउटा बिग क्वेसन छ, एउटा ठुलो प्रश्न छ यहाँहरूको अगाडि। म तपाईँहरूलाई सोध्दैछु प्रार्थना कि are all the prayers being answered? के सबै प्रार्थनाहरू चाहिँ आज सुनाइ भएको छ परमेश्वरमा? यो चाहिँ एउटा ठुलो प्रश्न छ है। किनभने आज जुन प्रकारको प्रार्थनाहरू चलिरहेको छ यस संसारमा, जुन प्रकारको माहौल आज चाहिँ सृजना भएको छ, हामी हेर्छौँ भने चारैतिर अनि चारै दिशा संसारैभरि हेर्छौँ भनेलाई चाहिँ होइन, मानिसहरूले विभिन्न प्रकारको माध्यमहरूद्वारा चाहिँ विभिन्न प्रकारको भनौँ इन्टरनेट थ्रु फेसबुक भनौँ होइन, अनि थ्रु जुम भनौँ, विभिन्न प्रकारको माध्यमद्वारा चाहिँ मान्छेले चाहिँ आज प्रार्थनाको अभियानहरू चलाएको हामी कुरो पाउँदछौँ। तर के सबै प्रार्थनाहरू सुनाइ भएको छ? नो। म चाहिँ के भन्छु भनेदेखिलाई यी सबै प्रार्थनाहरू चाहिँ सुनाइ भएको छैन। किन भनेदेखिलाई चाहिँ त्यो कुरोहरू म तपाईँलाई भन्दै जानेछु। र मैले भन्दै थिएँ कि आज भोलि चाहिँ अहिले चाहिँ धेरै म के भन्छु भन्दा चाहिँ एकदमै यो पेनिकिङ प्रेयर भन्छ है, एकदमै कष्टपूर्णको प्रार्थनाहरू चलिरहेको छ, इमोसनल प्रेयरहरू चलिरहेको छ। किनभने यो घडी मान्छेलाई लागेको छ, यो घडी मान्छेलाई एक प्रकारको प्रार्थनाको जरुरत पनि छ अनि जरुरी भएको कारणले गर्दाखेरि यस प्रकारको प्रार्थनाहरू चलिरहेको छ। एकदमै कष्टमा आएको, दुःखमा आएको प्रार्थनाहरू चाहिँ चलिरहेको छ। तर के यो सबै पेनिकिङ यस प्रकारको प्रार्थनाहरू चाहिँ परमेश्वरमा सुन्नु भएको छ भन्ने कुरो एउटा प्रश्न छ भनेलाई चाहिँ। अनि अर्को चाहिँ म भन्न चाहेको चाहिँ के भन्दा चाहिँ अर्को चाहिँ र पेनिकिङ प्रिचिङहरू पनि गइरहेको छ आज है, एकदमै कष्टपूर्णको अथवा त्रासित गर्ने अथवा मानिसहरूलाई सुझावहरू दिने अनि सल्लाह दिने यो त्यो भन्ने कुरोहरू अनि धेरै यस्तो प्रकारको अनि मानिसहरूले चाहिँ प्रचारहरू गरिरहेको छ, विभिन्न प्रकारको प्रचारहरू गरिरहेको हामी सामाजिक यो सञ्जालमा हामी आज पाइरहेको छौँ। कसको कुरा सुन्ने कसको कुरा नसुन्ने भन्ने कुरो पनि धेरैपल्ट है प्रश्न पनि आइरहेछ, सुझावहरू पनि आउँदैछ। त हामी तर बाइबलमा हेर्छौँ भनेलाई चाहिँ कतिचोटि मलाई डर लाग्छ है। यो दोस्रो तिमोथी 4:3 पदमा चाहिँ त्यहाँ के लेखेको छ भनेलाई चाहिँ कि अन्तको दिनमा चाहिँ होइन यो अन्तिम दिनहरूमा चाहिँ शिक्षा दिनेको चाहिँ थुप्रो लाग्छ भनेर भनेको छ। Great number of preachers arise भनेको छ त्यहाँनिर है। त्यहाँनिर चाहिँ थुप्रै शिक्षा दिनेको थुप्रो लाग्छ पनि भनेर भनेको छ, अथवा धुइरो लाग्छ भनेर पुरानो बाइबलमा पनि लेखिएको छ। त आज यी कुरोहरू पनि भएर गइरहेको छ, एकदमै पेनिकिङ प्रिचिङहरूमा यो कुरोहरू पुरा भएर गइरहेको छ। तर के आज सबै यस प्रकारको शिक्षाहरू, यस प्रकारको प्रचारहरू के सबै मान्छेले चाहिँ एक्सेप्ट गरेको छ, स्वीकार गरेको छ मानिसहरूले है? के यो सबै शिक्षाहरूले चाहिँ के मानिसलाई किन लाभ पुगेको छ, परमेश्वरले यसलाई ग्रहण गर्नुभएको छ? अनि त्यतातिर पनि हामी बुझ्नुपर्ने हुन्छ। हामी येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भनेदेखिलाई चाहिँ बडो मजाको कुरो लेखेको छ मत्तीको 12 अनि 15-16 पदमा। त्यहाँनिर बडो मजाको कुरो लेखेको छ। त्यहाँनिर भनेको छ कि प्रभु येशू ख्रीष्टले धेरैजनालाई त्यहाँनिर निको पार्नुभयो अरे, थुप्रै बिमारीहरूलाई उहाँले निको पार्नुभयो। तर प्रभुले एउटा कुरो के भन्नुभयो भने 16 पदमा प्रभुले भन्नुभयो, यो कुरो तिमीले कसैलाई नबताउने है भनेर उहाँले भन्नुभयो। उहाँले कडा चेतावनी दिनुभयो त्यहाँनिर भनेर भनेको छ, यो कुरो नबताउनु भन्ने कुरो। यहाँबाट के बुझिन्छ भने कि प्रभु येशू ख्रीष्टले चाहिँ संसारको ताली होइन, संसारको सेबासी होइन, तर परमेश्वरको सेबासी, परमेश्वरबाट नै उहाँले त्यो ताली चाहन्थ्यो। तर आज हामी यो संसारमा हेर्छौँ भनेलाई चाहिँ अनि मानिसहरूले चाहिँ संसारबाट अनि संसारका मानिसहरूबाट ताली पाउनको लागि, संसारको मानिसहरूबाट सेपासी पाउनको लागि, संसारमा चाहिँ पपुलर हुनुको लागि, एकदमै पपुलरिटीमा आउनको लागि अथवा एकदमै प्रख्यात हुनको लागि चाहिँ मानिसहरूले चाहिँ विभिन्न प्रकारको यो प्रकारको अभियानहरू चलाइरहेको छ प्रिय। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ। तर प्रभु येशू ख्रीष्टको जीवनलाई हेरौँ, यशायाहले जो भविष्यवाणी गरेको थियो प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भयो नि त, होइन? यशायाह 42 मा हामी हेर्छौँ भनेलाई अनि यता आएर मत्तीको 12 मा त्यो कुरो पनि पुरा भएको छ कि तपाईँले 17-18 पद तपाईँले पढ्दै जानुभयो भने यहाँनिर तपाईँले पाउनुहुन्छ कि मेरो दास चाहिँ चिच्याउने छैन, कराउने छैन, हल्ला गर्ने छैन भन्ने कुरो जुन यशायाहले भविष्यवाणी गरेको यो कुरो येशू ख्रीष्टको जीवनमा पुरा भएको छ। अनि येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ, उहाँको सेवकाईलाई हेर्छौँ भनेलाई चाहिँ उहाँले चाहिँ मानिसहरूलाई पेनिकिङ बनाउनु भएन। एक्चुली त्यस्तो मानिसहरूलाई चाहिँ उहाँले पेनिकिङ प्रिचिङहरू पनि गर्नु, प्रचारहरू पनि गर्नु भएन, अनि त्यस्तो प्रकारको प्रार्थना गर भनेर पनि उहाँले सिकाउनु भएन। एकदमै सिम्पल थियो। तर मानिसहरूले मात्रै यसलाई अलिकति के गर्यो, यसलाई चाहिँ मानिसहरूले चाहिँ हो हल्ला गरेर चाहिँ यसलाई चाहिँ अलिक ठुलो बनायो। तर प्रभु येशू ख्रीष्टको जीवन चाहिँ हेर्छौँ भने चाहिँ एकदमै सिम्पल साधारण प्रकारको थियो। तर उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँको सम्बन्ध परमेश्वर एकदमै राम्रो थियो। यो कुरो पछिबाट म भन्दै जानेछु। तर यहाँनिर अब क्वेसन छ कि everybody is praying now, everybody is preaching, but big question is, is everybody's prayer is listening, is everybody is teaching is accepting? है, यो एउटा प्रश्न छ कि आज कि ठुलो प्रश्न चाहिँ यो छ हाम्रो बिचमा चाहिँ कि सबैले आज प्रार्थना गरिरहेको छ, सबैले प्रचार गरिरहेको छ, तर के यो सबै चाहिँ सुनाइ भइरहेको छ, कि यो सबै चाहिँ आज मान्छेले स्वीकार गरिरहेको छ भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो छ, हामीले बुझ्नुपर्ने कुरो। त म त्यतातिर जान्न, तर आज विशेष हामी विषयवस्तुमा हामी अगाडि बढ्नेछौँ। र अब यहाँ मैले तपाईँलाई प्रश्न सोध्दै थिएँ कि सबै प्रार्थनाहरू सुनाइ भएको छ भनेर। त अहिले मैले तपाईँलाई जुन चाहिँ कुरो भन्दै थिएँ यो कुरोबाट चाहिँ के बुझ्छौँ भन्नेलाई चाहिँ कि सबै प्रार्थनाहरू चाहिँ आज सुनाइ भएको छैन है। त्यसले गर्दाखेरि चाहिँ म यहाँहरूलाई विशेष म भनिरहेको छु कि there are three kinds of prayer based on. अनि प्रार्थना चाहिँ तीन प्रकारको कुराहरूमा आधारभूत छन्। हुनु त थुप्रै होला, अरू पनि होला है, थुप्रै अरू पनि हुनसक्छ, तर मैले यहाँ विशेष आज तपाईँहरूलाई समय अनुसार चाहिँ मैले तीनवटा कुरो मैले लिएर आएको छु। त्यो कुरो त्यो विशेष त्यो कुरोलाई चाहिँ हामी हेर्न गइरहेको छौँ। र नम्बर 1 चाहिँ के भन्नेलाई चाहिँ prayer must base on relationship with God. अनि प्रार्थना चाहिँ अनि हामी परमेश्वरसँग आधारभूत र परमेश्वरको सम्बन्धमा रहेर चाहिँ आज हामी प्रार्थना गर्नुपर्ने रहेछ। हालेलुया। हाम्रो प्रार्थनाहरू चाहिँ परमेश्वरसँगको सम्बन्धमा हुन एकदमै आवश्यक छ। जब तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग राम्रो हुन्छ भनेदेखिलाई चाहिँ है, उहाँको आधारमा बेस अन रिलेसनसिपमा जब हुन्छ भनेदेखिलाई चाहिँ अनि हाम्रो प्रार्थनाहरू चाहिँ के हुन्छ, परमेश्वरमा सुनाइ हुने रहेछ। हालेलुया। हामी कैन अनि आबेलको कुरा हामी गर्छौँ भनेदेखिलाई चाहिँ बाइबलमा हामी केन एन्ड एबेलको कुरो जो तपाईँले उत्पत्तिको 4 अध्यायमा जेनेसिस च्याप्टर 4 मा हामी पाउँदछौँ। त्यहाँनिर बडो मजाको कुरो के पाउँछौँ भनेदेखिलाई चाहिँ जब अनि कैनले अनि आबेलले चाहिँ परमेश्वरको अगाडि चाहिँ उनीहरूको भेटी लिएर आएको छ। अनि त्यहाँनिर हामीलाई थाहा छ कि कैन चाहिँ एउटा किसान, ऊ एउटा खेतीपाती गर्ने एउटा मान्छे थियो होइन, उसलाई त्यो जिम्मा दिएको थियो। र आबेल चाहिँ एउटा गोठालो, भेडा बाख्रा हेर्ने एउटा गोठालो थियो र उहाँहरूको काम त्यस प्रकारको थियो। र जब समय आयो अनि त्यसपछि उनीहरूले चाहिँ आफ्नो भेटी लिएर परमेश्वर कहाँ आएको छ र त्यहाँनिर उनीहरूले परमेश्वरलाई चढाउँदाखेरि चाहिँ के भएको छ भने त्यो कुरो हामीलाई थाहा छ। परमेश्वरले चाहिँ अनि हाबेलको चाहिँ भेटी चाहिँ ग्रहण गर्नुभयो, तर कैनको भेटी चाहिँ ग्रहण गर्नु भएन। त्यसपछि त्यहाँनिर चाहिँ केन चाहिँ त्यहाँनिर रिसाएको कुरो हामी पाउँदछौँ। र यहाँनिर थुप्रै कन्ट्रोभर्सीहरू छ, थुप्रै आलोचना कुरो छ, थुप्रै यहाँनिर चाहिँ प्रचार गर्छ मान्छेले, विभिन्न प्रकारको शिक्षाहरू छ यहाँनिर। यहाँ बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दा चाहिँ प्रश्न चाहिँ एउटा ठुलो प्रश्न चाहिँ के छ भन्दा चाहिँ किन परमेश्वरले चाहिँ हाबेलको भेटीलाई चाहिँ ग्रहण गर्नुभयो अनि कैनको भेटीलाई चाहिँ किन ग्रहण गर्नु भएन भन्ने प्रश्न छ।
है। किन ग्रहण गर्नु भएन भन्नेलाई चाहिँ हामी एउटा कुरो यहाँ के बुझ्छौँ भन्नेलाई चाहिँ कैनको चाहिँ उसको एटिट्युड, उसको हार्ट, उसको हृदय चाहिँ राम्रो थिएन। भन्नुको मतलब चाहिँ his relationship was not good with God. उसको सम्बन्ध चाहिँ परमेश्वरसँग राम्रो थिएन। उसले हुनसक्छ सायद उसले देखावटीको रूपमा मात्रै उसले त्यो कुरो लिएर आएको थियो। जस्तै नयाँ नियममा हामी हेर्छौँ भन्दा चाहिँ सदुसिस फरिसिसले पनि त्यहाँनिर उनीहरूले धार्मिक कामहरू थुप्रै गरेको छ अनि परमेश्वरले त्यो कुरो मन पराउनु भएन। बाहिर रूपमा त सदुसिस फरिसिसहरूलाई त कसैले पनि सक्दैन, उनीहरूले दिने कुरोदेखि लिएर भयो धर्म कर्मको कुरो त है। अनि सदुसिस फरिसिस उनीहरू त बेस्ट, एकदमै राम्रो, उनीहरू त एकदमै राम्रो प्रकारले गरेको हामी त्यो कुरो पाउँदछौँ। तर पनि परमेश्वरले चाहिँ मानिसको हृदय नै हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यस कारणले सदुसिस फरिसिसलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो, धिक्कार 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 पोतेको चियानहरू तिमीहरू भनेर चाहिँ प्रभुले त्यस प्रकारको भन्नुभयो। र यहाँ पनि सायद कैनको हृदयलाई परमेश्वरले जब हेर्नुभयो अनि राम्रो थिएन, किनभनेदेखिलाई चाहिँ हृदय राम्रो नहुनु नै उहाँसँग रिलेसनसिप राम्रो नहुनु, उहाँको सम्बन्ध चाहिँ परमेश्वरसँग राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले त्यो कुरो उहाँको भेटीलाई चाहिँ ग्रहण गर्नु भएन। अनि अटोमेटिकली जब हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग राम्रो हुँदैन भन्नेलाई चाहिँ हाम्रो एटिट्युड, हाम्रो व्यवहारहरू चाहिँ अलग्गै भएर जान्छ, अर्कै भएर जान्छ। किनभने हामी उत्पत्ति 4 अध्याय पढ्दाखेरि त्यहाँनिर हामी पाउँछौँ, प्रभुले त्यहाँनिर भन्नुभयो त्यहाँनिर 5 पदमा होइन, कैन र उहाँको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन, यसैले कैन चाहिँ ज्यादा रिसाएर उनको मुख चाहिँ अँध्यारो भयो भनेको छ। अनि परमप्रभुले एउटा कुरा राम्रो भन्नुभयो 6 पदमा, तँ किन रिसाउँछस् भनेर भन्नुभयो होइन, तेरो मुख किन अँध्यारो छ है। 7 पदमा यदि तैँले जे ठिक छ त्यो गरिस् भने त्यो ग्रहणयोग्य हुँदैन र भनेर चाहिँ त्यहाँनिर परमेश्वरले भन्नुभयो। यहाँबाट के बुझ्छ भन्नेलाई चाहिँ कि कैनको हृदय चाहिँ राम्रो थिएन, उसले राम्रो गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ यहाँ हामी बुझ्दछौँ। त्यसले गर्दाखेरि कि हाम्रो तपाईँ र मेरो रिलेसनसिप, तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग एकदमै राम्रो हुनुपर्छ। हाम्रो प्रार्थना चाहिँ एक्सेप्ट भएको हामी चाहन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो प्रार्थनाहरू चाहिँ परमेश्वर कहाँ चाहिँ ग्रहण योग्यको भएको हामी चाहन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग, हाम्रो रिलेसनसिप चाहिँ परमेश्वरसँग एकदमै एकदमै घनिष्ठता हुनुपर्छ भन्ने कुरो यहाँ हामी बुझ्दछौँ। त्यसले गर्दाखेरि prayer must base on the relationship with God. Amen, hallelujah. अनि नम्बर दुईमा चाहिँ तपाईँलाई भन्न चाहेको चाहिँ के भन्दा चाहिँ prayer is a natural connection with God. प्रार्थना चाहिँ परमेश्वरसँग यो प्राकृतिक जडान हो, परमेश्वरसँग कनेक्सन हुने, परमेश्वरसँग जोडिने चाहिँ यो एउटा प्राकृतिक जडान हो भनेर चाहिँ यहाँ म तपाईँलाई भनिरहेको छु है। एकदमै इम्पोर्टेन्ट कुरो छ। तपाईँलाई म इक्जाम्पल दिनुपर्दाखेरि जस्तै एउटा बालक जब जन्मन्छ, एउटा बेबी होइन, जब एउटा बालक जन्मन्छ अनि ऊ जन्मने बित्तिकै उसले आमाको दुधको तृष्णा गर्छ, उसले आमाको दुधको चाहना गर्छ, उसले आमाको दुध खोज्दछ र उसलाई सिकाउनु पर्दैन र अटोमेटिकली नै नेचुरली ऊ कनेक्सन हुन्छ आफ्नो आमासँग र उसले आफ्नो आमाको दुध पिउँछ। अनि जुनै पनि हामी अरू जनावरहरूमा हेऱ्यो भने पनि त्यो कुरो हामी पाउँदछौँ होइन। र ऊ जब ऊ फेरि अब बालक ऊ बढ्दै गएपछि अलिक ठुलो भएपछि उसको मुख लागेपछि ऊ तोते बोल्ने भएपछि उसले उसको मुखबाट चाहिँ आमा शब्द निक्लिन्छ, अथवा हिन्दीमा मा अथवा इङ्ग्लिसमा चाहिँ मम्मी होला होइन। यसरी उसको मुखबाट अटोमेटिकली त्यो चाहिँ शब्दहरू निक्लिन्छ। एउटा म तपाईँलाई नेचुरल कनेक्सनको कुरो गरिरहेको छु अनि एकदमै प्राकृतिक जडान हो यो चाहिँ, कसैले सिकाउनु पर्दैन, गर्नु पर्दैन, उसलाई भनिरहनु पर्दैन, अटोमेटिकली ऊ त्यो भएर गइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ अनि मैले भन्न चाहेको चाहिँ के भने हरेक ख्रिस्टमा जन्मेकाहरू चाहिँ आज प्रार्थना बिना बाँच्न सक्दैन। जो यीशु ख्रिस्टमा चाहिँ नयाँ भएर जो जन्मिएको छ, न्यू बोर्न क्रिस्चियन भनौँ है, अनि जो चाहिँ नयाँ गरी जन्मिएको छ ख्रिस्ट यीशुमा, अनि उनीहरूलाई चाहिँ त्यो कुरो सिकाइरहनु पर्दैन, तिमीले प्रार्थना गर, तिमीले यो गर त्यो गर हामीले भनिरहनु पर्दैन। ऊ चाहिँ नेचुरली के हुन्छ, ऊ नयाँ ऊ जन्मेको कारणले गर्दा, ख्रिस्टमा नयाँ जन्मेको कारणले गर्दा अटोमेटिकली ऊ चाहिँ के हुन्छ, ऊ जोडिहाल्छ परमेश्वरसँग, उसको सम्बन्ध र उसको कनेक्सन, नेचुरल कनेक्सन ऊ भइहाल्छ। त्यसै कारणले गर्दाखेरि यूहन्नाको यो 3:6 पदमा यहाँनिर म अलिकति पढ्नेछु। यूहन्ना 3:6 अनि 7-8 पदमा यहाँनिर के भन्छ भने शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। हालेलुया। हेर्नुहोस् त, शरीरबाट जन्मिएको बालकले पनि उसले नेचुरली ऊ आमासँग कनेक्सन हुन्छ भनेदेखिलाई चाहिँ त्यसरी नै यहाँनिर भनिँदैछ चाहिँ आत्माबाट, पवित्र आत्माबाट जन्मिएको आत्मा हो भनेपछिदेखिलाई चाहिँ आज यदि तपाईँ र म चाहिँ ख्रिस्ट यीशुमा चाहिँ हामी चाहिँ आत्मामा जन्मेको हो भनेदेखिलाई चाहिँ यदि हामी नयाँ गरी जन्मेको छौँ भनेदेखिलाई चाहिँ हाम्रो कनेक्सन अटोमेटिकली परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग भइहाल्छ। मैले भनिहालेँ, उसलाई सिकाइरहनु पर्दैन, उसलाई भनिरहनु उसलाई पर्दैन। तिमीले प्रार्थना गर, तिमी फास्टिङ बस, तिमी सेवा सङ्गतिमा जाऊ, हैन, तिमीले परमेश्वरको वचन सुन, तिमीले यो गर, आराधना गर, यो गर, त्यो गर भनेर हामीले भनिरहनु पर्दैन। उसलाई जबरजस्ती हामीले गरिरहनु पर्दैन। अनि परमेश्वरले जबरजस्ती पनि गर्नुहुन्न। हाम्रो परमेश्वर जबरजस्तीको परमेश्वर पनि होइन। यदि ऊ ख्रिस्टमा नयाँ गरी जन्मेको हो भनेदेखिलाई चाहिँ उसको कनेक्सन चाहिँ परमेश्वरसँग भइहाल्छ। त्यसै कारणले गर्दाखेरि धेरैचोटि हामी धेरैजना चाहिँ विश्वासीहरूलाई चाहिँ भनिरहनुपर्छ, गरिरहनुपर्छ, यो गर त्यो गर भनेर गाइड गरिरहनुपर्छ, भनिरहनुपर्छ, तर पनि ऊ गर्दैन। उसको न इन्ट्रेस्ट हुन्छ, न चासो हुन्छ, उसलाई अल्छी लाग्छ, प्रार्थना गर्नु पनि अल्छी लाग्छ, बाइबल पढ्न अल्छी लाग्छ, परमेश्वरको वचन सुन्न अल्छी लाग्छ, विभिन्न प्रकारको। किनभनेदेखिलाई बिचरा ऊ के भएको छ, ऊ जन्मेकै छैन, ऊ नेचुरली ऊ कनेक्सनै छैन, ऊ नयाँ गरी नै जन्मेको छैन ख्रिस्टमा। ख्रिस्ट येशूलाई उसले पर्सनल व्यक्तिको रूपमा चिनेकै छैन, मेरो बाबा हो, मेरो बुबा हो भनेर चिनेकै छैन उसले। अनि ऊ कसरी कनेक्सन हुनसक्छ? त्यसले गर्दाखेरि चाहिँ, त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ अनि निकोदेमसलाई चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिमी साँच्चै गरी तिमी चाहिँ अनि पानी र आत्माले जन्मनै पर्छ भनेर चाहिँ त्यो पनि 5 पदमा प्रभुले भन्नुभयो। You must be born again, तिमी नयाँ गरी जन्मनुपर्छ, नत्र भने तिमीले स्वर्गको राज्य देख्दैनौ भनेर प्रभुले भन्नुभयो। त्यसको मतलब कि नत्र भने चाहिँ तिम्रो सम्बन्ध चाहिँ, तिम्रो कनेक्सन चाहिँ प्रभु येशू ख्रीष्टसँग हुँदैन, परमेश्वरसँग हुँदैन भन्नु चाहेको हो। तर 8 पदमा यसो भन्छ, तब बतास जता जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र त्यो कहाँबाट जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन, हालेलुया। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ भने जस्तै त्यो बालक जस्तै हुन्छ। त्यो बालक जसरी मैले भनिहालेँ, जन्मने बित्तिकै उसले आमाको दुधको तृष्णा गर्छ, मुख लाग्ने बित्तिकै उसले आमा शब्द निकाल्छ भनेदेखिलाई हरेक ख्रिस्टमा जन्मेकाहरू पनि आत्माबाट जन्मेकोहरू हरेक व्यक्ति चाहिँ त्यस्तै हुन्छ, बालक जस्तो हुन्छ। आफ्नो परमेश्वरसँगको सम्बन्ध उसले घनिष्ठता कहिले पनि उसले निभाउँदैन अनि घनिष्ठता उसले राखिरहेको नै हुन्छ। रोमी 8:26 पद पनि म पढ्न मन पर्यो। रोमन्स 8:26 यसरी लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन, हालेलुया। अब हरेक ख्रिस्टमा नयाँ गरी जन्मेकाहरूलाई चाहिँ नेचुरल कनेक्सन, प्राकृतिक जडान जोसँग भएको छ उसँग चाहिँ पवित्र आत्मा हुन्छै हुन्छ। अनि पवित्र आत्माले चाहिँ तपाईँलाई मलाई चाहिँ केमा सहायता गर्नुहुन्छ भनेदेखिलाई चाहिँ उहाँले हाम्रो दुर्बलतामा, हाम्रो कमजोरीमा उहाँले सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो उहाँले नै हामीलाई सिकाउनुहुन्छ। किनभने नयाँ जन्मेको कारणले गर्दाखेरि, ख्रिस्टमा नयाँ बालक भएको कारणले गर्दाखेरि चाहिँ अटोमेटिकली उसको दुर्बलतामा चाहिँ अनि कसरी प्रार्थना गर्ने शब्दहरूमा व्यक्त गर्न नसकिने, हेर्नुहोस् त, सुस्केरामा भन्नै नसक्ने, निक्लिन नसक्ने कुरोहरू, नसोचेको कुरोहरू, भन्नुको मतलब चाहिँ हामीले नसोचेको कुरोहरू, नबोलेको कुरोहरू पवित्र आत्मा आफैले हामीलाई सिकाउनु हुनेछ र हामीले के बोलिरहेको छ त्यो पनि हामीलाई थाहा हुँदैन। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ र उहाँ हाम्रो मध्यस्थता भनेको छ त्यहाँनिर चाहिँ इन्टरसेसर, उहाँ चाहिँ हाम्रो इन्टरसेसर, उहाँ चाहिँ परमेश्वर हाम्रो बिचमा चाहिँ उहाँले चाहिँ त्यो कायम गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ अनि यहाँनिर चाहिँ कि निकोदेमसले भनेको पनि त्यही हो कि हामी आत्मामा जन्मनुपर्छ भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो, यहाँ एकदमै इम्पोर्टेन्ट कुरो छ। र नम्बर 3मा चाहिँ कि prayer must base on righteousness, एकदमै इम्पोर्टेन्ट कुरो छ। हाम्रो प्रार्थनाहरू चाहिँ, तपाईँ र मेरो प्रार्थना चाहिँ आज धार्मिकतामा चाहिँ आधारभूत हुनुपर्छ। Prayer must base on the righteousness है। अनि अब प्रार्थना चाहिँ कस्तो प्रकारको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्नेलाई चाहिँ यहाँनिर म आन्सर दिन्छु कि अब राइचियस प्रेयर हामीले हेर्दै थियौँ कि हाम्रो जब रिलेसनसिप परमेश्वरसँग राम्रो हुन्छ सम्बन्ध, हाम्रो जब नेचुरल कनेक्सन परमेश्वरसँग हुन्छ होइन, त्यसपछि अटोमेटिकली तपाईँ र म चाहिँ एउटा राइचियस, हामी धार्मिकतामा जीवन जिइरहेको हुन्छौँ, हामी धर्मी भएको हुन्छौँ। अनि भनिन्छ कि धर्मी जनको प्रार्थना मात्रै परमेश्वरले सुन्नुहुन्छ। अघि मैले तपाईँलाई प्रश्न सोध्दै थिएँ कि के सबै प्रार्थनाहरू सुनाइ भएको छ भनेर मैले तपाईँलाई सुरुमै सोधेको थिएँ। सुनाइ भएको छैन भनेर मैले आन्सर पनि दिएँ तपाईँहरूलाई। त कस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेदेखिलाई चाहिँ जो परमेश्वरसँग सम्बन्धित छ, जो परमेश्वरसँग कनेक्सन भएको छ, अब जो व्यक्ति चाहिँ धार्मिकतामा जीवन जिएको छ। त्यसले गर्दाखेरि हाम्रो प्रार्थना चाहिँ अब बेस्ड अन the राइचियसनेसमा हुनुपर्छ। Amen, hallelujah. Because The righteous prayer is a very powerful prayer भनेर भन्छ। धार्मिकताको प्रार्थना चाहिँ, धर्मीजनको प्रार्थना चाहिँ धेरै शक्तिशाली हुन्छ। धर्मी जीवन चाहिँ जिउन चाहन्छ मान्छे, धेरै धर्मकर्म चाहिँ मान्छेले गर्छ, तर धार्मिकताको जीवन चाहिँ मान्छेले जिउँदैन। तर बाइबलले चाहिँ कुरा गर्छ कि हामीलाई धर्मको कुरा गर्दैन, तर धार्मिकताको नै कुरा गर्छ। हामी जब परमेश्वरको वचन हेर्छौँ भनेदेखिलाई चाहिँ मत्ती 5मा पनि त्यहाँनिर 5को 6 अनि 10 पदतिर लेखेको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, धन्य धार्मिकताको निम्ति सताइनेहरू भनेर त्यहाँनिर परमेश्वरको वचन लेखेको हामी त्यो कुरो पाउँदछौँ। त परमेश्वरलाई मनपर्ने चाहिँ धार्मिकता नै हो। हालेलुया। त्यसले गर्दा म तपाईँलाई यहाँनिर जेम्सको किताबमा अलिकति लान्छु। याकुबको 5को हामी 16 अनि 16, 17, 18 पदमा हामी हेर्नेछौँ। र यहाँनिर चाहिँ हामी एलियाको बारेमा हामी कुरा पाउँदछौँ। हेर्नुहोस् है, यहाँनिर एलिया चाहिँ एकदमै धर्मी देखिन्छ। He was a righteous man. त यहाँनिर के भएको छ भन्दा चाहिँ याकुबले पनि एलियाको बारेमा यो कुरो भनेको छ। हामीलाई एलियाको बारेमा थुप्रै याद छ। हामी जो पहिलो राजाको हामी 18, 19 अध्यायहरू पढ्दाखेरि त्यहाँनिर एलियाको बारेमा हामी पाउँछौँ। यहाँनिर याकुबले पनि एकचोटि हामीलाई स्मरण गराएको छ। यसो भन्छ कि यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। हालेलुया। धार्मिक मानिसको, हेर्नुहोस् है, धार्मिक, राइचियस प्रेयर, धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भनेर भनेको छ। आमेन। The righteous prayer, righteous man prayer is a very effective prayer. Hallelujah. यो अब तपाईँ 17 पदमा यस्तो छ। अब यो प्रार्थना कसरी एफेक्टिभ भयो, कसरी यो चाहिँ प्रभावशाली भयो भन्दा चाहिँ 17 पदमा यहाँनिर गवाही दिएको छ, एलिया पनि त हामी जस्तै स्वाभाविक भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर शक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। हेर्नुहोस् त, हालेलुया। जब एलियाले प्रार्थना गर्यो पानी नपरोस् भनेर, त्यहाँनिर चाहिँ 3.5 वर्ष, होइन, 3 वर्ष 6 महिना भने 3.5 वर्ष चाहिँ त्यहाँनिर चाहिँ पानी परेन। हालेलुया। यो पेनिकिङ प्रेयर थिएन उसको, एलियाको यो एकदमै यो कष्टदायकको एकदमै इमोसनल प्रार्थना थिएन, धार्मिकताको प्रार्थना। पानी नपरोस् भन्दाखेरि पानी परिहालेन। 18 पदमा तिनले फेरि प्रार्थना गरे, त्यसपछि फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिलाई उब्जनी दियो। हालेलुया। हेर्नुहोस् त, फेरि पनि जब पानी परोस् भनेर जब एलियाले प्रार्थना गर्दाखेरि त्यहाँनिर चाहिँ के भएको छ? फेरि पानी परेको छ। It was a righteous prayer. यो चाहिँ धर्मी जनको प्रार्थना थियो, धार्मिकताको प्रार्थना हो। हालेलुया। त्यसले गर्दाखेरि आज परमेश्वरले चाहेको पनि त्यो, हामी धार्मिकतामा जब हामी खडा हुन्छौँ, धार्मिकतामा जब हामी उभिन्छौँ, धार्मिकतामा उभिएर तपाईँ र म जब प्रार्थना गर्छौँ, भनिन्छ नि, God answer righteous prayer immediately, immediately. अनि धार्मिकताको प्रार्थना चाहिँ, धर्मीजनको प्रार्थना चाहिँ परमेश्वरले तत्कालै उहाँले चाहिँ आन्सर दिनुहुन्छ, तत्कालै उत्तर दिनुहुन्छ अरे। आज हामी सोचौँ त, हामी कति प्रार्थना गर्छौँ, धेरै मानिसहरूले कति प्रार्थना गरिरहेछ। अघि मैले भनिहालेँ, यति दुःख कष्ट, पेनिकिङ प्रेयर चलिरहेछ, पेनिकिङ प्रिचिङ चलिरहेको छ, टिचिङ गइरहेको छ, तर के परमेश्वरले सबै जवाब दिइरहनु भएको छ? भएको छैन नि त, सबै जवाब दिएको छैन नि त। तर यहाँ हेर्छौँ हामी कि एलियाले एकचोटि मात्रै प्रार्थना गर्दाखेरि पानी परेन। हामी यूहन्ना र अनि पत्रुसको जीवनलाई पनि हामी जब हेर्छौँ भनेलाई चाहिँ, हामी प्रेरितको 3 अध्यायमा हामी हेर्छौँ भनेलाई चाहिँ त्यहाँनिर पत्रुस र यूहन्ना चाहिँ जब त्यहाँनिर त्यो ढोकामा गएको छ, सुन्दर ढोकामा गएर जब त्यहाँनिर चाहिँ एउटा लङ्गडाले देख्छ, अनि त्यहाँनिर भन्छ, पत्रुसले भन्छ, "सुन र चाँदी त मसँग छैन, तर नासरत येशूको नाउँमा हिँड" भनेर चाहिँ त्यहाँनिर अनि पत्रुसले त्यो कुरो भनेको छ। अनि तत्कालै त्यो इमिडिएटली त्यो चाहिँ त्यो लङ्गडा चाहिँ हिँडेको कुरो हामी बाइबलमा हामी पाउँदछौँ, किनभने it was a righteous prayer. यो चाहिँ धार्मिकताको प्रार्थना थियो। त्यसले गर्दाखेरि चाहिँ आज हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने कि तपाईँ र मेरो प्रार्थना चाहिँ हामी रिलेसनसिपमा परमेश्वरसँग सम्बन्धमा हामी रहेर हामी प्रार्थना गर्नुपर्ने रहेछ। र त्यसरी नै हामी चाहिँ नेचुरल कनेक्सनमा हामी रहनुपर्छ। प्राकृतिक जडानमा रहेर हामीले जब प्रार्थना हामी परमेश्वरसँग प्रार्थना गर्छौँ र हाम्रो प्रार्थना जब धार्मिकताको प्रार्थनामा हामी खडा हुन्छौँ भनेलाई चाहिँ हाम्रो प्रार्थनाहरू चाहिँ शक्तिशाली प्रार्थना हुँदो रहेछ भन्ने कुरा हामीले हेरेको छौँ। र परमेश्वरलाई धन्यवाद भएको होस्। र साँच्चै हामी धार्मिकताको जीवन जिउँ, धार्मिकताको प्रार्थनाहरू हामी गर्न सकौँ, परमेश्वरसँग हामी रहिरहौँ, परमेश्वरमा हामी घनिष्ठता रहिरहेको होस्, हाम्रो सम्बन्धहरू, हाम्रो कनेक्सन, नेचुरल कनेक्सन परमेश्वरमा भएको होस्। र हामी यो कुरो गर्छौँ भने चाहिँ अवश्य हाम्रो जीवनमा परमेश्वरले अद्भुत काम गर्नुहुनेछ। आमेन।